सरकारले यो काम गर्न सकेको छ भन्ने कुरा जनताको बीचमा राख्ने र जनतालाई भन्न सक्ने कुनै हैसियत छैन। त्यसकारण हाम्रो पार्टीले आफ्नो गाउँ आफै बनाऊ भन्ने, गाउँमा पैसा दिने पहिलो सरकार भनेको नेकपा एमालेको सरकार। गाउँको विकास 3 लाखबाट 3 लाख दियो भने 6 लाखको 3 लाख जनताले श्रमदान गर्छ भने जनता प्लस सरकारको संयुक्तमा राम्रो विकास गर्न सकिन्छ भन्ने अवधारणालाई नेकपा एमाले स्थापित गर्यो। त्यो पैसा अहिले आएर तपाईँको 30, 40, 45 लाख गाविसमा पुगेको छ। अहिले मैले सुनेको यो साल त 75 लाख पनि पुग्यो हाम्रो गोबडियाको बजेट भनेर 75 लाखसम्म गाविसमा संस्थागत रूपले विकास गर्ने गाउँको पैसा दिने योजना बनाउने पार्टीको हो भनेर जनताले साँच्चै राम्रोसँग हेऱ्यो भने नेकपा एमाले, नेकपामा एमालेको यो अवधारणाले गाउँका बाटाहरू ग्रेबल भएका छन्, गाउँमा विद्युत नभएका ठाउँमा विद्युत पुगेका छन्, खानेपानी नभएका ठाउँमा खानेपानी पुगेको छ। जस्तै नेवारसँग हामीले उसले 5 लाख लगाउने ठाउँमा हामीले 40,000 हाल्यौँ, 40,000मा गाविसमा कोष थिएन भने त्यो खानेपानी सम्पन्न गर्न सकिन्न थियो भने यसरी गाउँको विकासलाई, गाउँको विकासको अवधारणालाई कसरी अगाडि बढाउने भन्ने संस्थागत रूपमा नेकपा एमालेको विचारले अगाडि गरेको छ भन्ने यो कुरा जनताले गहन गर्नेछन्, छलफल गर्नेछन्, बुझ्नेछन् भने कुन पार्टीलाई दिनुपर्छ भने नेकपा एमालेकोलाई दिनुपर्छ भन्ने जनताको राय बन्न सक्छ भन्ने मलाई लागेको छ। त्यस्तै अर्को के छ, सांसद कोषको रकमको लागि धेरै साथीहरूले यहाँ भन्दैछन् फलाना सांसद लियो, तर त्यो सांसद विकास कोष यसै सांसदलाई दिएर आफ्नो क्षेत्रमा विकास गरोस् भन्ने त्यो नीतिगत कार्यक्रम ल्याउने भनेको नेकपा एमाले ल्याएको छ। त्यसकारण त्यो पनि नेकपा एमालेको विकास गर्ने पार्टी संस्थागत गरेको छ भने अनि गाउँका बुढापाकाहरू जसलाई कसैले राम्रो अप्ठ्यारो घरका आफ्नै छोराछोरीले नमानिरहेको बेलामा बिचराहरूले केही खाने इच्छा भएको बेलामा तिनीहरूले अर्को मुख अरूसँग माग्ने अवस्थामा त्यस्तो बेलामा यहाँको नागरिक हुन् र ज्येष्ठ नागरिक सम्मान भनेर जुन नेकपा एमाले वृद्धहरूलाई भत्ताको व्यवस्था गर्यो त्यो पनि नेकपा एमाले अहिले बुढापाका बुवा आमाहरूले सबै भन्दै हुनुहुन्छ हामीलाई हेर्ने एमाले पार्टी हो, हामी एमालेको सूर्यमा भोट हाल्नुपर्छ भनेर गाउँमा जनताले छलफल गर्दैछन्। त्यसकारण अब गढवा नेपाली काङ्ग्रेसको वर्चस्व छ भन्ने होइन, अब गढवाका जनताहरूले त्यसरी आँखा चिम्ल गरेर भोट हाल्ने पक्षमा छैनन्। मैले अहिले भेटघाट गर्दा के सोचिरहेको, जनताको बिचमा के भइरहेको सुनिरहेको छु, अब यहाँको विकास गर्ने, यहाँको इमान्दार र राम्रो काम गर्न सक्ने सक्षम व्यक्ति, सक्षम पार्टीलाई चुन्नुपर्छ भन्ने जनताले आफ्नो बिचमा छलफल प्रक्रियालाई अगाडि बढाएका छन् र जनताले त्यस्तो छलफल प्रक्रियालाई अगाडि बढाउने, दुधलाई दुध पानीलाई पानी भन्यो भने त्यस ठाउँमा पार्टीलाई रोज्ने सवालमा पनि नेकपा एमाले नै यो देशको सबैभन्दा राष्ट्रियताको सवालमा हरेक सवालमा नेकपा एमाले पार्टी नै सबैभन्दा राम्रो पार्टीको रूपमा जनताले निष्कर्ष निकाल्न सक्ने ठाउँमा एमाले नै हो भन्ने कुरा निष्कर्ष निकाल्न सक्छ भने उम्मेदवारको हैसियतमा पनि सबै पार्टीका उम्मेदवारहरूले घोषणा हुनुभएको छैन। तर मैले के भन्दैछु, जनताको बिचमा मैले गरेको सेवालाई उहाँहरूले मूल्याङ्कन गर्नुभयो भने मलाई 12 बजे राति जनताले बोलाएको ठाउँमा 12 बजे पनि पुगेको छु, जहाँ भनेपछि जहीँ जुन बेला बोलाएका छन् गएको छु। र अहिलेको त्यो दक्षिणी बेल्टको मैले अरू नेताहरू जस्तो होइन, दाङलाई देउखुरीले ठग्यो, देउखुरीले पारीलाई ठग्यो भन्ने कुरालाई मैले त्यो भन्न चाहँदैन। आफ्नो ठाउँको विकास कसरी गर्न सकिन्छ, परगन्ना योजना सुरु हुने बेला यहाँका देउखुरीका सबै जनताको बिचमा राम्रो छलफल भएको भए, एक आपसमा विवाद नभएको भए अहिले परगन्ना सम्पन्न भएको साथसाथै बड्कापट पनि सम्पन्न हुन्थ्यो। तर त्यो सम्पन्न हुन नसकेर मैले जब आफू त्यहाँ सामाजिक क्षेत्रमा आइसकेपछि बड्कापटलाई सम्पन्न गर्नको लागि परगन्नाका मित्रहरूसँग धेरै बहस छलफलहरू गरेर उहाँहरूसँग सकारात्मक किसिमको छलफल गरेर बहुत निष्कर्ष निकालेर परगन्नाका पनि अधुरा कामलाई पनि बजेट आउनुपर्छ भन्ने कुरामा म पनि सहमत भएर र यसरी सहमति गरेर समग्र देउखुरीको विकास गर्नुपर्छ भनेर हामी वारी र पारी लड्ने होइन भन्ने, अब विकास निर्माणमा मिल्नुपर्छ भन्ने मान्यतालाई पनि दक्षिणी बेल्टको नेतृत्व गरेर मैले बड्कापट योजनाको मुहानलाई पारीका साथीहरूले कुनै हालतमा दिन्न भनेर भन्दा पनि उहाँहरू सहमति भएर दक्षिणी बेल्टको विकासलाई जुन मैले सुरुवात गर्ने सिँचाइको विकास जमा मानपुरसम्मको यहाँ गढवाको लास्टसम्म सिँचाइ रातिको पानीले जमिन सिँचाइ हुन्छ र सिँचाइ भयो भने त्यसको नेतृत्व सहज रामले गरिरहेको छ। अहिलेसम्म नारा बोल्ने बड्कापटलाई सञ्चालन गर्नुपर्छ भने धेरै नेताहरू बने, तर व्यवहारिक रूपमा कार्यान्वयन गर्ने सवालमा त्यसको नेतृत्व मैले गरेर मैले सुरुवात गरेको छु भनेर जनताको बिचमा त्यो कुराहरू छलफल गर्ने भने म सबैभन्दा राम्रो उम्मेदवार।
यहाँलाई दिनुपर्छ भन्ने भोट, मलाई भोट दिनुपर्छ। एक नेकपा एमालेको उम्मेदवार सहजराम यादवलाई सूर्य चिन्हमा मतदान गरेर यो ठाउँको विकासको लागि जिताउनुपर्छ भन्ने जनताले त्यो आफ्नो छलफल र निष्कर्षमा सब मूल्याङ्कन गरे पनि त्यो निक्लन सक्छ। त्यसकारण अहिले गढवा नेपाली काङ्ग्रेसको वर्चस्व छ भन्ने कुरा कहिले कसको हुन्छ, कहिले कसको हुन्छ, जनता सधैँ एउटाको हुँदैन, राम्रो कामको पक्षमा जनता हुन्छन्। त्यसकारण मैले के भन्दैछु, गढवा गाउँपालिकाका आम जनसमुदाय, आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म गढवा गाउँपालिकाको शासक होइन, सेवा गर्ने अवसर दिनुहोस् र गढवाका हरेक कुराहरूलाई कोइलावाससम्मको नाका जो सुकेको बजार छ त्यसलाई पनि एउटा नयाँ व्यवस्था योजना बनाएर त्यसलाई पनि सञ्चालन गर्ने र हाम्रो राप्तीको जुन द्वारको रूपमा रहेको कोइलावास नाकालाई पनि सञ्चालन गर्ने मसँग योजना छ।